हाम्रो साथमा यहाँ आर्मी कार्की रामबहादुर कार्की बस्नुभएको छ।
बस्नुभएको छ।
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई। कसरी बस्ने अरे? बस्ने उल्टो फर्केर।
त्यसरी भन्यो।
ल रामबहादुर कार्की जस्तो राजा बस्ने घर अलिक ठुलो हुनु पऱ्यो नि। ढोका ढ्याक गरेको घर जानलाई किन किन जाने हो घर?
होइन अहिले घर जानु पर्ने
यही हो कि अब हाम्रो घर। हामीले बुवाले चाहिँ उहाँ बिस्कुट पनि किनेर राख्दैन, खोइ कसलाई हो बिस्कुट किन्ने?
मलाई महँगो रहेछ।
महँगो रहेछ।
20 रुपियाँ
ए अँ 20 रुपियाँ भन्छ कि। अब तिम्रो जमानामा पो 1-2 रुपियाँमा पाइन्थ्यो बिस्कुट।
5 रुपियाँ पाइन्छ।
ल मिलमा टक्क यो लौ त लौ लौ न यो छिटो ल र पिस्न लाउ, छिटो पिस्न लाउ त।
यति बोकेर ल्याउँछु।
त्यो यता अब त्यो पसलमा उधारो हान्नुपर्छ क्या फेरि। ल गाइज फाइनली स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ हाम्रो साथमा यहाँ आर्मी कार्की रामबहादुर कार्की बस्नुभएको छ।
बस्नुभएको छ।
अनि भर्खर बुवा चाहिँ अनि माथि अङ्कलले हस्पिटल लिएर जानुभएको थियो चेकअपको लागि। अनि भर्खर के अरे भर्खर लिएर आउनुभएको अङ्कलले चाहिँ बुवालाई। अनि यहाँ टक्क हामी चाहिँ चिया सिया खाएर टक्क बसेर बल्ल भिडियो बनाउनु लाग्यो होइन। अनि टक्क त्यही हो, अब बुवा चाहिँ अब यतै बस्छन् होइन, बस्छौ नि यतै?
सधैँ यहाँ खान पाइन्छ, वहाँ खान पाइन्न।
यहाँ खाना त्यही त नि, यहाँ खाना पाइन्छ, मोमो चाउमिन जे भन्यो त्यही होइन। उहाँ त अब पाइँदैन पाइन्न,
यहाँ खाइरहेको
त्यही त नि, अब खाइराख्ने हो यहाँ। अब ट्याक्क बेला बेला अनि हस्पिटल नि जाने, चेकअप गर्न, यहीँ खाने बस्ने होइन, रमाइलो गर्ने, त्यही हो। अनि बुवा चाहिँ अब यहीँ बस्छन्। अब बुवा र म अब सँगै बस्ने यहीँ होइन। बाहिर स्याडो पनि छ, स्याडोसँग खेल्दै बस्ने अनि टक्क त्यही हो। अब गाइजहरू अब हाम्रो फ्यामिलीमा अब फेरि नयाँ मेम्बर भन्दा अब हाम्रो मेम्बर बढिरहेको छ, अब बुवा पनि थपिए होइन। झन् रमाइलो हुनेवाला छ हाम्रो फ्यामिलीमा चाहिँ। अब त्यही हो गाइज, अब भ्लगहरू हेर्दै गर्नु होला। बुवा चाहिँ लास्टै कमेडी गर्छन् कि बुवाले चाहिँ होइन, लास्टै हँसाइदिन्छन् कि बुवाले चाहिँ। त्यस्तो बुवाको फेरि गफै बवाल हो क्या, फेरि स्याङ्जालीलाई सक्छ त कोहीले होइन, सक्दैन नि फेरि स्याङ्जालीलाई। बुवा त फेरि खतरा गफ दिन्छन् फेरि होइन, यस्तो हाँसी हाँसी पेटै दुख्छ भने त्यस्तो तरिकाले गफ हानिदिन्छन् नि बुवाले। त्यो हो ल गाइज, मेरो अब बुवाको गफ हेर्नको लागि भयो भने मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर राख्नु होला होइन। टक्क मैले भिडियो हाल्ने बित्तिकै टक्क तपाईँहरूको फोनमा आइपुग्छ नि बुवा। टक्क बुवाले मिठो मिठो गफ हानिदिन्छन् अनि टक्क यस्तो हाँस्न क्या मजा हुन्छ भने है। को मिलन अङ्कल उता घर टोपी लिन जानुभएको भने होइन तिमीले? क्यार्ने टोपी हो?
हेलमेट होला नि, हेलमेट।
हेलिकप्टर? ए हेलमेट, हेलमेट लिन जानुभएको? ए म त कि जाडो भएर टोपी लिन जानुभएको छ क्या भनेछन् क्या भन्नुपर्ने होइन। त्यही हो ल, यसो अब बुवाको हाँसी मजाक फेरि खतरा हुन्छ है, हेर्दै गरौँ भ्लगहरू। कसरी बस्ने अरे? बस्ने उल्टो फर्केर।
त्यसरी भन्यो।
ल ल हो त्यसरी बस्थ्यो ल, घाम ताप्दै है। अनि कता हो त नि बुवा? बिहान बिहानै एका बिहानै बुवा त है के गर्छन् भनेको त हिजो राति राति उठेर ढोका खोल्न चुकुल खोल्न जानेनछन्। चुकुल ढोका आएर ढ्याक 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 गरिरहेको थिएँ, म सुतिरहेको थिएँ होइन, बिहान मस्त निन्द्रामा थिएँ। अनि ढोका ढ्याक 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 गरिरहेको छन् कि, अनि किन गरेको भन्दा त घर जानलाई अरे होइन। किन ढोका ढ्याक ढ्याक गरेको?
होइन
घर जानलाई? किन किन जाने हो घर?
अहिले घर जानु पर्ने
यही हो कि अब हाम्रो घर, हामीले किनेको हो नि त यो घर।
म त आफूले बनाएको छ नि त
त्यो अब आमा नि यतै आउने रे।
आउने
यो घर किनेको कि यत्रो यी बङ्गला देखेन हौ। तर अनि राजा बस्ने अब रामबहादुर कार्की जस्तो राजा बस्ने घर अलि ठुलो हुनु पऱ्यो नि, पऱ्यो होइन। अनि त्यही भएर यो घर किनेको, त्यही भएर यहाँ बस्ने हो। टक्क लाएर आमा नि यतै आउँछिन्। अनि त्यसरी नै बिहान बिहानै है म त केले ढोका ड्याङ ड्याङ गरेको भनेर यसो हेरेको त टक्क बुवा पो रहेछन् कि, टक्क रेडी भएर।
आउनु त मिलेर आउनु र
अँ आउन्नन् मिलन, अँ मिलन एकदम बैमानी है, साह्रै बैमानी। अँ गएको थिएँ।
त्यही त, अहिले आउनु होला, बेलुकातिर आउनुहुन्छ होइन। अब हामी चाहिँ यहीँ बस्ने हो, बुवा र म रमाइलो गरेर बस्ने हो नि त।
ए
बुवाले चाहिँ उहाँ बिस्कुट पनि किनेर राख्दै खोइ कसलाई हो बिस्कुट किनिदिएको?
आमालाई
आमालाई बिस्कुट किनेर राख्दै खानु कसैले, खै देखाइदेऊ ल। ए बिजुलीको बिल, त्यो त बिजुलीको बिल हो, बिस्कुटको बिल होइन।
बिउरी आउँदा लिन्छु कि रे यो म भएकोबाट लिएन,
ए
आमाबाट लाउँछ भन्ने कि
खोइ त नि बिस्कुट, आमालाई बिस्कुट किनिदिएको खोइ देखाउ त यता। बुवालाई उहाँ घर जान आतुर। ल बुवाले मायाले आमालाई टक्क बिस्कुट किनिदिएको है बुवा।
महँगो रहेछ भने
महँगो रहेछ।
20 रुपियाँ भन्दा।
ए अँ 20 रुपियाँ भन्छ कि। अब तिम्रो जमानामा पो 1-2 रुपियाँमा पाइन्थ्यो बिस्कुट,
5 रुपियाँ पाइन्छ।
5 रुपियाँमा बिस्कुट पाइन्थ्यो। अब हाम्रो त 20 रुपियाँ पर्छ, 20 रुपियाँभन्दा तल किन्ने अनि यत्रो यत्रो मात्र हुन्छ 10को। त्यही हो, त्यहाँ 10भन्दा तल बिस्कुटै पाइन्न। यस्तै छ।
आउनु कोही आउनु
आउनु नमिलन, अब हामी यहीँ बस्ने हो क्या। टक्क बुवा यहाँ मेरो गाडीमा टक्क है त। ल ल त्यहीँ बस नि, त्यहीँ बस। ल भनेसी आफ्नै गाउँमा नि चिनेनन् मलाई है बुवा, भनेसी आफ्नै गाउँमा नि चिनेनन् मलाई। त्यही हो। ल अब बुवा र म चाहिँ यहाँ टक्क घाम ताप्दै बसेको है। बाइकमाथि यस टक्क सिट दह्रो सिट चाहिँ एकदम तातेको हुन्छ, अनि भित्र चाहिँ कोठाभित्र बस्दा चाहिँ जाडो हुन्छ। अनि त्यही भएर चाहिँ यहाँ सिटमाथि आएर टक्क तताएको के, ब्याक साइड तताएको भन्ने तातो हुन्छ कि यहाँ माथि बस्यो भने चाहिँ। अनि त्यही भएर चाहिँ यहाँ घाम ताप्दै बसेको हामी होइन। त्यही हो। ल बुवा चाहिँ टक्क अब यतै बस्छन्, अब जान्नन् गाउँतिर होइन। बुवा यतै बस्ने भयो है होइन। यहाँ भयो मिठो मिठो खाना पाइन्छ है। अब यतै बस्ने हो। अब हामी गाउँ जाने भने कहिले काहीँ मात्र जाने, अब नत्र यतै बस्ने। त्यही हो गाइज। ल अब यसो टक्क यहाँ घाम ताप्दै बस्नु पऱ्यो है त। ल गाइज यो गहुँ लिएर पिन्न जान लाग्यो हामी चाहिँ गाइज है। अब यताबाट लाग्नु पऱ्यो है। अब मन्टेश्वरीमा छ अरे। अब मन्टेश्वरी स्कुटरहरूले झ्याउ अरे क्या, अलिक कुदेर जानुपर्छ नि यार, कति ढिलो हिँडेको काम। अब टक्क लरे गहुँ सहु पिस्नु पऱ्यो, अनि टक्क फेरि त्यो यता अब त्यो पसलमा उधारो हान्नुपर्छ क्या, फेरि 70 रुपियाँ फेरि यता तिर्न पर्ने भयो।
के उधारो
गहुँ पिसेको चाउ चाउ
कसरी उधारो हान्नु?
यो गहुँ पिसेको के, गहुँ पिसेको ठाउँमा दिनु पऱ्यो यो 70 होइन। त्यहाँबाट
70 होइन 30 दिनु।
ल त्यहाँ कति भन्छ नि मुला यस्तो। अनि फुपूले दिनुहुन्छ अरे, अनि त्यो देशी त्यो पसलमा ल्याएर तिरौँला।
चाउ चाउ
चाउ चाउ चाहिँ त्यो पसलमा उधारो हानौँला टक्क। त्यही हो गाइज।
यो 70 दिउँ पहिला, अनि उहाँ जाऊँ, अनि मम्मीसँग जाउँ, अनि
के त्यही त नि, कति हिँड्यो र मुला तेल खर्च हुन्छ के। अहिले मम्मीले देशी बरु ल्याएर दिने के, त्यही गर्न पर्ला जस्तो छ गाइज है। यहाँ मनी प्रब्लम क्या नि यो, पैसा नबसी होइन, यस्तै छ। त्यही हो। ल अब यहाँ मिल भन्ने कता यता हो कि यता जोडिएको मान्छे यतातिर होला होइन। ए यहाँ होला के मिल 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 मिल
मिल मिल मिल मिल
मिल खोइ मिल, अरे मिल, ए यो मिल हो।
यता
ल
यी यहाँ पार्लर पनि रहेछ।
ल मिलमा टक्क यो लौ त लौ लौ न यो छिटो ल र पिस्न लाउ, छिटो पिस्न लाउ जाऊ।
बोक्ने बोक्ने यति बोकेर नखप्ने।
यस्तो यार पछाडि यही धान बोक्न त आएको तिमी यार। टक्क यो पिस्न पऱ्यो आन्टी।